यहाँ मेमेको घर जाने बाटो है, जो चाहिँ यहाँ छेउमा ठुलो गुम्बा बनिँदै रहेछ। अहिले फिलहाल चाहिँ फाउन्डेसन मात्र खन्ने काम हुँदो रहेछ है। उहाँ मेमे हुनुहुन्छ, उहाँसँग पनि यसो अलिकति भेट गराइदिन्छु है त। मेमे, गुम्बा त यो ठुलो रहेछ है।
ठुलो पास निकै छ।
हजुर।
34वटा पस छ।
34वटा पोस्ट। अब यहाँ हेर्नुहोस्, पोस्टको साइज हेर्नुहोस् है।
10।
यो पोस्टको साइज हेरेर तपाईँले अन्दाजा लाउन सक्नुहुन्छ।
उयो सानो, ऊ ठुलो यो
हजुर।
24 24को।
ल हेर्नुहोस्, आम्मामा, यो खाले ठुल्ठुलो पोस्टहरू यहाँ है खडा भइरहेको छ। अहिले फिलहाल चाहिँ फाउन्डेसन खनेर कतिवटा पोस्ट चाहिँ गाडिरहेको छ र अब धमाधम काम आएछ। अहिले चाहिँ अलिकति ब्रेक भएको रहेछ।
एउटा एउटा पस जिरो खट्दैछ।
हजुर।
पसको चाहिँ यताको चाहिँ इस्टिमेट 1,20,000।
एउटा पोस्टको?
यो चाहिँ 75।
हजुर, ल हेर्नुहोस् नि।
त्यसो गरेर चाहिँ दिन खोजेको। कमिटी त छ, कमिटीले छ र उनीहरू भ्याउँदैन रहेछ नि, काम गर्नु भन्दैन रहेछ।
हजुर।
कमिटीले चाहिँ आफ्नो काममा बिजी गएर चिठी त फेरि कमिटी नम्बर बनाउनु परेछ नि, सबै कुरा अब के के रेस्टुरेन्टमा के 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 बनाउनु।
ए। ए हजुर हजुर हजुर। ए नम्बर त यो कहिलेदेखि थाल्नुभएको?
तर काम गर्नु चाहिँ अस्ति नै 18 तारिक थालेको।
अच्छा, भर्खर भर्खर भनौँ न है, त्यत्रो टाइम भएको छैन।
18 तारिक।
ल हेर्नुहोस्, अब यहाँ यो नाम पनि त्यसै गुम्बा डाँडा है, पेसोक गुम्बा डाँडा। अब यहाँ गुम्बा डाँडा अहिले फिलहाल गुम्बा चाहिँ छैन, तर अब यहाँ केही एक दुई महिनापछि यहाँ तपाईँहरूले यो ठाउँमा ठुलो गुम्बा देख्न सक्नुहुन्छ। अहिले चाहिँ फिलहाल यहाँ फाउन्डेसनिङ खनेर यहाँ पोस्टहरू गाड्ने काम भइरहेको छ। अहिले चाहिँ के भएको छैन मेमे काम यहाँ?
अब मिस्त्री छिटो गएको छ अहिले पूजाको लागि गर्दा।
ए अच्छा अच्छा, यहाँको उहाँको भनाइअनुसार चाहिँ यहाँको जुन चाहिँ मिस्त्री काम गर्नेहरू छ, हिजो जस्तै बकरिदमा गएको होला है मेमे?
छिटो गएको।
अच्छा, बकरिद।
अब सामान ल्याइरहेको छ नि।
हजुर हजुर हजुर। ए तपाईँहरूले सुन्नुभयो होला, यहाँको मिस्त्रीहरू चाहिँ अहिले बकरिद मनाउनु उहाँको घर जानुभएको छ अरे होइन, केही दिनमा आउनुहुन्छ होला, काम फेरि सुरु गर्नुहुन्छ होला है। म उहाँको घरतिर पनि लान्छु है त तपाईँलाई। जाउँ मेमे। गतिलो गुम्बा बनिँदैछ यहाँ चाहिँ। ल हेर्नुहोस्, यहाँ अब एउटा यो पोस्ट हेरेर तपाईँले अन्दाजा लाउन सक्नुहुन्छ कि कति ठुलो गुम्बा बनिँदैछ। ल यो पोस्टमा मात्रै खर्च लागेको छ, फाउन्डेसनदेखि लिएर यहाँ माथिसम्म। अहिले फिलहाल मात्रै एउटा पोस्टमा मात्रै 1,20,000 कति लाग्यो अरे भन्नुहुँदैछ उहाँले। यहाँ फाउन्डेसन हेर्नुहोस् कत्रो कत्रो छ।
जति पनि बौद्ध मार्गहरूले चाहिँ अब यो कुरोलाई चाहिँ, यस्तो राम्रो कुरोलाई चाहिँ सबैले भएर चाहिँ यसलाई सपोर्ट गरेर ध्यान दिएर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पऱ्यो नि त भन्ने कुरो त्यही नै हो होइन।
सपोर्ट गर्नुपर्छ।
यो राम्रो कुरो हो। अरू कुरोमा खर्च गर्नुभन्दा यो कुरोमा चाहिँ सबैले मिलेर गरिदियो भने चाहिँ राम्रो हो भन्ने कुरो चाहिँ अब ध्यान दिनु पऱ्यो, त्यही कुरो त्यही राखिदियो होइन।
पेसोक गुम्बा डाँडा भन्दो रहेछ है। जाउँ मेमे घरमा जाउँ। गरम चाहिँ गरम रहेछ है यहाँ। मेमेको यो चाहिँ हो मेमेको बिचरा सानो घर रहेछ है।
उसको।
के को चौरी गाईको?
यो त चौरी गाईको छाला हो।
हिजो मेमेले कहाँको कुरा गर्दै थियो नि है, माथि लेकको कुरा गर्दै, यस त्यहीँबाट लिएको होला यो है।
पुच्छर पनि छ। यो त उयो, यो पनि चौरी गाईको हो। यो चौरी गाईको हो, सेतो चौरी गाई।
सेतो चौरी गाईको रहेछ है। झन् चौरीको होइन होला यो,
यो चौरी हो,
भेडाको जस्तै छ त
भेडा।
है, होइन?
भेडाको छ, भेडा।
लु बिचरा मेमेको सानो घर रहेछ है, तर एकदम अब मन्दिर जस्तो। तर गरम चाहिँ हेब्बी गरम रहेछ। यो जुन चाहिँ तपाईँहरूले मैले गुम्बा भने नि है, यो माथि गुम्बा बनिँदैछ, जसको नाम चाहिँ यहाँ नामद्रोल दिछेन लिङ मोनास्ट्री रहेछ यो गुम्बाको नाम चाहिँ। अब जुन चाहिँ बनिँदै गरेको गुम्बाको नाम चाहिँ चौरी गएको छाला। सानो किचन गार्डन है, चटक्क परेको। क्या
यहाँ हो, आज अब चियाहरू खाँदैछ, चिया बनाएर चिया खाँदैछ।
घी पानी हालेर बेसार
सेट हुनु दिनु पऱ्यो नि।
त्यसो हुँदो रहेछ। मान्छे भएर पैसा भएर पनि हुँदै रहेछ।
एकैचोटि हुने होइन नि। ठुलो छ नि त, फेटको सेट अलग्गै गराउनु पऱ्यो, बिचको सेट अलग्गै गराउनु पऱ्यो।
उता खान्छ त्यस्तो कुकुर? अब हुन त अब पहिलादेखि नै हामी खाएको, यसो नै हामी त लेप्चाहरू हो, लाप्चेहरूले त खान्छ नि त।
नगामा त टिम पुगेपछि जो पनि अब एक साल भएपछि पछि सबैले खान्छ अरे।
मेमेकोमा मकै पनि
सबै खानेकुरो त हो।
घोगा लागिसकेछ, फुल खिलिसकेछ,
मुसो त झन् छुरी
बिरालो सबभन्दा
धान चमार हानिसकेछ।
मैले खाएको नि
बिरालो चाहिँ मिठो
टेस्टी हुन्छ, तर त्यसमा अलिकति उयो चाहिँ हुने हुँदैन।
यो जग्गा चाहिँ तर मजाको लाग्यो, एकान्तमा चटक्क परेको है, मन्दिरहरू जस्तो घर पनि।
बिरालो उता चाहिँ रोग लाग्छ अरे त। सब कोही खानु छोडिसक्यो।
दिदीबुढी त कहाँ रहेछ
यो कुकुरको त पुरै बजार लाग्दछ,
कुकुरको त सबभन्दा ज्यादा महँगो त कुकुरै त छ त।
बजार लाग्दछ।
है?
सबभन्दा महँगो दाम कुकुरको त छ।
यताको
भागको हिसाबमा पाउँछ।
पुरा उयो गर्दै राख्दै के काट्दै राख्दै बजार पुरा।
सबभन्दा ज्यादा कुकुरकै दाम।
भेडाहरू अहिले सुँगुर जस्तो लाग्छ होला नि त है पालेर।
त्यहाँ पालेको त मेन त काटेर खानु नै पाल्छ नि।
यो मेमेसँग सानो मिठो गफ।
पहाड जस्तो होला नि है।
छाउरै छ भने त ए फाइदै फाइदा।
मेमे बाहिर जाँदैछ, तपाईँ एक्लै घरमा?
बच्चा 2000
मेमेको चिटिक्क परेको सानो किचन।
बहुत महँगो नि त हो। कुकुरको सबभन्दा महँगो। सबभन्दा बाँदर बाँदर पनि खायो।
अहिले त जानुभएको होला नि त दुरानमा है।
कुकुरको मासु त बिमारीको पनि खान्छ, उता त्यो बिमारीको पनि खान्छ। स्याल त हरायो त जात पुरै खतम भयो नि हौ।
महँगो
चितुवाले मारेको होला, चितुवाले।
उता बिहारमै छ, बिहारपट्टि चाहिँ छ बुद्धका जाँदाखेरि त्योपट्टि चाहिँ पुरानो छ, यता छैन।
बिहारमा
यता कति जग्गा जग्गा छ, एक दुईवटा एक दुईवटा एक दुईवटा, कसले कहाँ देखाउँथ्यो, बाला छ नि कहाँ जाँदा देखाउँथ्यो स्याल देखाउँथ्यो।
त्यहाँबाट के हो
एकजना कराएपछि गर्छ, फेरि उता हुँ।
तर साह्रो गनाउँछ हौ त्यो मासु स्यालको, खानु सक्दैन नि।
त्यो चाहिँ कुकुर भन्दा बेसी गनाउँछ र कुकुर
पिसाब जस्तो गनाउँछ बेसी।
खायो हामीले।
गोरुको जस्तो हुन्छ मासु त।
दुबई अरे दुबई भनेको छ नि त्यो
सास पोल्नुको।
कुकुरको खा म त्यो काश्मीरमा हुँदाखेरि टिना यस्तो चारपट्टि टिना बनाएको नै फर्क्यो, चारपट्टि।
छाला चाहिँ
त्यहाँ त बिक्री गर्ने पाल्ने कुकुर होइन नि त।
कन्ट्याक्ट नम्बर पनि यहाँ लेखिदिएको छ, तपाईँले कन्ट्याक्ट गरेर गुम्बालाई सहयोग पुर्याउन सक्नुहुन्छ।
बादमा त अर्डर भयो यसलाई मार्नु, दबाई दिएर माऱ्यो, कसैले गोली पनि माऱ्यो त्यसलाई होइन।
होइन होइन, त्यो सबै त्यो।
छैन, बेगहरू छैन यहाँ के।
ल त अब मेमेलाई बिदाबारी मागिसक्यौँ है। अब हामी यहाँदेखि निस्केको। हजुर। उहाँ खिच्दा हुन्छ होला, उहाँ शीतलमा।
न त यहाँ त घाम छ नि त।
एउटा अब फोटो खिच्ने भन्दैछ ग्रुपिङ है मेमेसँग, मेमेको रिक्वेस्ट।
यस्तो घाम आउँदैछ। कता यहाँ उयो भित्र जाउँ, यहीँ भित्र है।
गरम चाहिँ गरम रहेछ है यो तर यहाँ आमामामा।
गरम। घाम त हुँदैन। यहाँ उहाँलाई दिनु।
यो पछाडि
यस्तो निकालिदिनु अरे, यस्तो। लु मिला न
अलिकति क्लोज हुनुपर्छ होला है।
रेडी।
खोल्नु पर्छ।
ल
त्यो थिँदैन।
हजुर भयो। लु मेमेदेखि है हामी बिदाबारी चाहन्छौँ, बिदा चाहन्छौँ र फेरि फेरि आउने मौका कहिले पाउने को थाहा छैन। र मैले अघि पनि भनिहालेँ, ल है यो गुम्बाको लागि चाहिँ सबैले सहयोग पुऱ्याइदिउँ। यहाँ नेक्स्ट टाइम आउँदाखेरि ठुलो गुम्बा देख्न पाऊँ है, यो कालो रोड यहीँसम्म आएको देख्न पाऊँ ल है। र मेमेको आशीर्वाद हामीमा सधैँ बनिरहोस्। जाने होइन?
लु हिँडी बेला बेला आउँछ हामी, नम्बर पनि लिन्छ हामी बेला बेला।